भोजपुर चाहिँ के को लागि भन्नुहुन्छ भने मेरो कान्छी बहिनी चाहिँ बिरामी छ कि, अनि हस्पिटलमा रहेको चाहिँ आजसम्म 3 दिन हुन्छ। ल अब चाहिँ हामी तिनमाग स्कुल छेउ आइपुग्यो। कति दुःख छ हौ, दुःख छ, दुःख गरेर भोजपुर बजार पनि जानुपर्छ।
आयो है, पिच बाटो आयो दर्शकबिनहरू। ल
आएपछि मात्रै मजा हुन्छ क्या।
है, गजब।
हामी चाहिँ यहाँ मोमो खानलाई बसिरहेको छौँ।
मोमो आउँदैछ।
कति राम्रो राम्रो बुट्टा हौ, हामीलाई त आउँदैन नि यस्तो। फलफुलहरू किनेर लगिदिनु पर्यो कि बहिनीलाई भनेर। ठुलो हेर्नु त, यो चाहिँ के कति सानो खानु
ए यहाँ रहेछ। खानुमा त
नक्कली मरे।
सेवा गर्नु पर्यो।
दर्शन थोकिदिनु, दर्शन दर्शन दर्शन।
हाम्रो छोरीले सुरु गरिहाल्नु भयो।
हाम्रो कान्छी बहिनी बिरामी मान्छे यता, काइली यता, हामी चार बहिनी चाहिँ आज भेट भयो है। साइली मात्र हाम्रो कान्छी बस्दैछ। लिउँ त, लिएर नि बजार जानुपर्ने छ, ढिलो हुन्छ, घर फर्किनुपर्ने छ। हेलो हेलो एभ्रिवान, यहाँहरू सम्पूर्णलाई welcome छ फेरि पनि मेरो पुनः नयाँ भिडियोमा। साथीहरू आज पनि नयाँ भिडियोको साथमा म चाहिँ आइसकेको छु। अनि आज चाहिँ भिडियो चाहिँ तपाईँहरूलाई के छ भने भोजपुर जाँदैछु म चाहिँ होइन। हाम्रो मिलन सर र म चाहिँ हामी दुईजना चाहिँ भोजपुर जाँदैछौँ। भोजपुर चाहिँ के को लागि भन्नुहुन्छ भने मेरो कान्छी बहिनी चाहिँ बिरामी छ कि, अनि हस्पिटलमा रहेको चाहिँ आजसम्म 3 दिन हुन्छ। अनि आज चाहिँ डिस्चार्ज दिन्छ कि भन्ने आशा छ। अनि आज चाहिँ हामी भेट्न जाँदैछौँ, मेरो बहिनीलाई हेर्नको लागि जाँदैछु। अनि मेरो दिदी बहिनीहरू पनि उतादेखि आउँदै हुनुहुन्छ उहाँहरूको गाउँदेखि, अनि यतादेखि हामी दुईजना जाँदैछौँ। अनि उहाँ चाहिँ बुवाले रुगिराख्नु भएको छ भोजपुर अस्पतालमा चाहिँ, हस्पिटलमा चाहिँ। अनि त्यही साथीहरू हेर्दै गर्नु होला, सबैजनाले मेरो भिडियोलाई माया गर्दै गर्नु होला। मेरो च्यानललाई नयाँ हुनुहुन्छ भने सब्सक्राइब चाहिँ गर्न नभुल्नु होला है त। ल म चाहिँ अब जाँदैछु। हाम्रो मिलन सर चाहिँ यहाँ माथि फेरि बाइक तताउँदै हुनुहुन्छ चौतारमा, बाइक एकछिन तताउँदै गर्छु भन्नुभएको थियो। अनि हाम्रो मिलन सर चाहिँ यता बाइक चलाउँदै हुनुहुन्छ, तताउनु हुँदैछ।
हेलो हेलो दर्शकबिनहरू, यहाँ बाइक तताउँदैछु म चाहिँ यहाँनिर भर्खर। यो धेरै दिन भयो चिसोले
बनायो बाइक बनायो मिलन सर।
चिसो भएछ कि यसलाई पनि निकै दिन भयो नतताएको।
ऊ रोजनको चाबी दिइपठाउनु भयो।
तलै छ भनेर त्यो फोन गरेर सोध्छु नि
ए ल ल, यो चाहिँ हाम्रो रोजनको, यो मेरो देवारको बाइक हो।
आज जाँदैन होला नि त।
अनि यो मेरो बुढोको, देखाउनु पऱ्यो है, कसैले नदेखेको जस्तो। फेरि म चाहिँ मेरो छोराको साइकल चाहिँ यहाँनिर रहेछ।
एन्टी लाइट तल।
यसले त यहाँ पो ल्याउँदै खालि छोड्छ, अस्ति पनि मैले लगिरहेको थिएँ। एकजना भोजो मान्छे छ बिचरा, मेरो बुढो चाहिँ गाह्रो हुन्छ।
ल ल दर्शकबिनहरू, अब चाहिँ लागि नै छ हामी। अचानक जानु पऱ्यो क्या, अघि सकिलाले भनिसक्यो होला होइन, इमर्जेन्सी जस्तो हामी जानु पऱ्यो।
अचानक हो यो चाहिँ होइन, अचानक जानुपर्ने इमर्जेन्सी जस्तै भएको होइन,
त्यही भएकोले गर्दाखेरि हामी यो रिसेन्ट भिडियो आउँदैछ है दर्शकबिनहरू। ल हामी लाग्यो,
हामी लाग्यो अरे।
लाग्यो है दर्शकबिनहरू। ए भयो बाइकमा कुदाएको पनि
बिस्तारै है यावा,
चिप्लो छ फेरि।
बाटो त कस्तो छ हौ, पानी परेर फेरि हिजो कत्रो पानी परेको त हौ रामगञ्जमा है, धन्न के बाटोहरू पनि पानी परेको परेको।
बाटै चिप्लो हो कि अलिक घुम्क्यो है त, सजिलो आयो। लाग्यो हर हर
भोजपुर सहर।
भोजपुर सहर
ल अब चाहिँ हामी तिनमाग स्कुल छेउ आइपुग्यौँ। भर्खर तिनमागमा आइपुगिरहेको छौँ, कतिवटा पुगिन भएन।
हेरिरहेको छ।
कति छ बाटो, यस्तो छ बाटोहरू।
बाटो त तन्ने छ, यस्तो छ यो बाटो यत्रो गर्नुपर्छ।
यतिको त कति राम्रो पो मिलाउँछ, कस्तो हुन्छ।
यो त अनि पिच जतिकै देखिन्छ नि। सुतेछ हौ यहाँनिर, कुकुर सुतेछ कुकुर। त्यो चाहिँ बाटो राम्रो बन्यो यता चाहिँ,
यता चाहिँ कस्तो राम्रो हो, पिच जस्तै।
जाडो पो हुने रहेछ त हो।
जाडो कस्तो घाम लाग्दैछ त, कस्तो जाडो
जाडो हुँदैछ जाडो।
है। ज्याकेट लिएर मान्छे कस्तो हौ लामो।
अब चाहिँ यहाँनिर यो बङ्खा खोलामा चाहिँ खोला ठुलो छ कि, अनि यो तार्न सकिँदैन खोलादेखि। अनि यहाँ चाहिँ अब पुलदेखि तार्नु पर्ने हुन्छ। हाम्रो मिलन सरले के गर्नु, होचो मान्छे है।
हो त मान्छे सकिँदैन दर्शक यसो गर्नुपर्छ।
कति दुःख छ हौ, दुःख छ, दुःख गरेर भोजपुर बजार पनि जानुपर्छ। साँघुरो बाटो छ फेरि, यो पनि लडाउनु होला नि। ल यो चाहिँ हाम्रो बङ्खा पुल है साथीहरू, यस्तो छ। यहाँदेखि तार्नु पर्ने हुन्छ, तारी
बनाउनु पर्ने साँघुरोमा टोकिने रहेछ नि यहाँ।
बिस्तारै
ल निस्क्यो।
निस्क्यो।
ल दर्शक बिन्दुहरू, हामी चाहिँ यहाँ रिमचिममा आइपुगेका छौँ यहाँनिर है।
फुटुङ फुटुङ।
तपाईँलाई देखाउन खोजेको चाहिँ यो कोदोबारी क्या, यहाँनिर तल कस्तो दामी हेर्नु त, यो रिमचिम भन्ने ठाउँमा यस्तै मजाको कोदो फल्छ है। धान पर्छ त यता त, धानबारी छ। अनि अब हामी आएको रोड चाहिँ यता है, यता एकछिन यहाँ बिसारा बाइक बिसारै सकिला यहीँ
आया टाउको दुख्यो है, भोक लाग्यो।
खुट्टा पनि दुःख अरे यसको चाहिँ दामा।
दामा गएर खाजा खाऊँ ल।
ल ल हस् हस्।
अँ भोक लाग्यो,
ल म चाहिँ यता चाहिँ पसिना आएछु,
भोक लाग्यो कि भोक लाग्यो। बिहान तातो पानी मात्रै खाएर हिँडेको होइन, फेरि रातभरि आज त्यस्तै डाइरिया चलेर पखालाले एकदम टाउको छु माछा खाएर होइन।
धेर माछा खाएर नि,
अनि अझ फेरि म भन्दा सिरियस बिरामी चाहिँ मेरो बहिनी भएको हुनाले हेर्न गएको कि, नत्र म उठ्दैन थियो आजको बिहान त।
असला माछा। म पनि हल्का हल्का त्यस्तै हुँदै थियो, चिस भएर दिन
त्यही होइन, बिरामी नै भइरहेको छु।
बहिनी बिरामीले गर्दा कस्तो छ।
बहिनी हामीभन्दा झन् सिरियस भएको हुनाले गरेको नि मैले, छैन अरे, अब गएर दिन्छु होला।
बाबालाई फोन गरेको छैन अहिले, के डिस्चार्ज त दिएको छैन होला। ल ल दर्शक बन्धुहरू, डिस्चार्ज दिएको छैन अरे, हामी अब हस्पिटल सिधै डाइरेक्ट जान्छौँ। अब यहाँबाट पिच आउनु आँटेको छ होइन, पिच आएपछि त्यहाँको बाट भिडियो देखाउनु चाहिँ।
ल अब चाहिँ हामी सेती बगर आइपुग्न लाग्यो। यहाँनिर यो कच्ची बाटो चाहिँ छोड्न लाग्यो, पिच आउन आँट्यौँ है साथीहरू।
पिच बाटो छिर्यो, आयो है पिच बाटो आयो दर्शक बन्धुहरू। ल
आउन आउन लाग्यो है अब चाहिँ।
आइसक्यो यी।
ल आयो, अब चाहिँ पिच आयौँ क्या हामी।
यो जुत्ता चाहिँ भिजेरै भएन
अब सरर जाने हो यहाँदेखि चाहिँ। पिच आएपछि मात्रै मजा हुन्छ क्या।
है, बिचमा आएछ गजब नि, धेरै गजब। ए पिच बाटोदेखि सबैले ढोक्छ यहाँ त। किनकि हाम्रो यो एरियाको ठुलो खोला के सबैभन्दा यहाँ सबैभन्दा ठुलो खोला हुनाले यहाँनिर भाकल गर्दा पनि कतै टाढो हिँड्दा पनि यो खोलाको भाकल गरिन्छ क्या दर्शक बन्धुहरू। त्यो भएकोले गर्दा सबैले दर्शन गर्छौँ हामी चाहिँ यहाँ।
यहाँनिर हामी चाहिँ दावा बजार आइपुग्यौँ होइन, बलौटे भन्छ यो ठाउँ चाहिँ दावा। हामी चाहिँ खाजा खानु पऱ्यो कि यहाँनिर।
कामाक्षी कस्तो नामै अस्ति जस्तो
कामाक्षे, कामाक्षे यो हाम्रो यिनले लगेको यही हो कि, यो तिरिराख्नु यहाँ। ल यहाँ चाहिँ हाम्रो तिर्नुपर्ने छ कि यहाँ खातामा उधारो, अनि यहाँ तिरिराख्नु पऱ्यो, क्युआर गरिदिइराख्नु पऱ्यो। यता बढेछ हौ, ए यता पनि बढेछ त फेरि,
घर त बराको पर खोलै पुऱ्याउने
यता पनि बढाउनु भएछ, यता पनि बढाउनु भएछ है। डिउको स्टोरहरू रहेछ है यहाँ चाहिँ, डिउको स्टोर यहाँ चाहिँ कति पर्छ हो।
नमिसाएको आउँदैन।
छोड्यो कि क्या हो आउनु?
मिसाएकोमा त रातो चाहिँ हेर्नु त, मलाई त रातो मनपर्छ त,
रातो मिरिन्दा मनपर्छ अरे मेरो बुढोलाई।
कालोवाला चाहिँ नहाल्नु, मिरिन्डा त मिठो लाग्छ मलाई।
यहाँनिर हाम्रो चाहिँ सामानहरू फेरि किनिराख्दैछौँ, पुरानो तिरियो अरे।
ल जाउँ मिलन सर खाजा खानु। यो ए यहाँ भएको छैन क्युआर त, बाइक बाँध्ने लानुपर्छ है एउटा मिलन सर।
एकछिन यहाँ क्युआर
यो विपिन जोशी नि मर भन्छन् घरि।
बहिनी र आमा पुगिरहेको थिएँ खोज्दै।
तपाईँको मलाई क्युआर दिनु भने स्क्यान गर्छु नि।
यो नेटको भएन?
खै नेटको कहाँ कहाँ पहिला कता हराएर त।
ए होइन, पैसा लगाइदिनु नि।
पैसा पुरानो चाहिँ लगाइदिन्छौँ, नयाँ चाहिँ फेरि बिल बनाएर हामीलाई त्यही मेसेन्जरमा हालिदिनु न। अब चाहिँ हामी यहाँदेखि निस्किने पसलबाट चाहिँ यहाँ सामान अलिअलि लानुपर्ने छ।
खाजा खानु जाउँ भने भोक लागेर।
अनि म चाहिँ अझ लास्टै भोक लागिसक्यो क्या, खाजा खानु जानु पऱ्यो भने। कहाँ पस्ने लान्छ? यहाँ पसौँ ल, यहीँ मोमो पाइन्छ नि त।
ल ल ल, मोमो पाइने ठाउँमा पस्नु पर्यो।
हाम्रो बुढोलाई चाहिँ मोमो फेरि फेभरेट हो, मेरो बुढोलाई चाहिँ। मलाई त जे भए पनि हुन्छ। यहाँनिर चाहिँ हाम्रो खाजा आइसक्यो।
खाजा आएछ है, खाजा ल
हाम्रो मिलन सर यहाँ खानुहुन्छ अब, ल बजाइदिनु त।
मोमो।
कति राम्रो राम्रो बुट्टा हौ, हामीलाई त आउँदैन नि यस्तो बनाउनु। बुट्टा क्या कस्तो राम्रो, यो बुट्टा चाहिँ मन पऱ्यो मलाई, कति राम्रो नि, ठुल्ठुलो छ त मोमो है। गर्नुभएको मोमो है साथीहरू, मोमो।
त्यो प्याज कसले खेलाएको?
दिदीले मैले भनेको थिएँ, अनि त्यो चाहिँ केलाई दिनुहुन्छ हौ। तपाईँलाई अचार, अचार त टेस्टी।
मलाई चाहिँ भएन।
तपाईँलाई पुग्छ? भयो पुग्छ। अचार पनि थपी थपी पाइन्छ है साथीहरू यहीँनिर।
तपाईँहरूको घर कता? सावा?
हाम्रो पाङखाङ हो दाजु।
पाङखाङ।
रोडतिर कस्तो राम्रै सुविधा छ नि तपाईँहरूकोतिर?
हजुर हजुर।
रोड
ए अँ, खोलातिर अलिक अप्ठ्यारो छ अहिले चाहिँ, हिउँदा बर्खै चल्दैछ अन्त।
त्यो खोलाको विकल्प अन्त छैन बनाउने? त्यो खोला त जहिले वर्षेनी बर्खामा त दुःख दिन्छ नि त नि।
खोला त अब त्यो भयो।
ल जाउँ अब चाहिँ।
ल खाइसकेर ल लाग्यौँ हामी।
भरे फेरि यो बिस्कुट लानुपर्छ।
बिस्कुट यो नरे कसरी पऱ्यो एउटा प्याक हो? ए ल जाउँ जाउँ। ल दर्शकबिनहरू खाजा खाएर हामी चाहिँ बाहिर दाँतैभरि अड्केको थियो के हो जाँदैछौँ। अब चाहिँ भोजपुर लाग्नेछौँ हामी गाडीले।
दिदीहरू कहाँ आइपुग्यो? फोन गर्नु पर्थ्यो, खै ल्याउनु ल्याउनु फोन गरेर।
दिदीलाई ल यहाँ छ बाइक हाम्रो होइन। अब चाहिँ हामी बजिहाल्छ नि अनि।
ल 11 बज्यो त मिलन सर, कति बेला फर्किने हामी?
अब यस्तो पारा यो ढिलो बिसाउँदै बिसाउँदै होइन। देउराली चौक आइपुग्यो चाहिँ हस्पिटल के बाबाले खानु हो। ल दर्शकबिनहरू हामी चाहिँ यहाँनिर एकछिन भोजपुर बजार आइपुग्यो होइन। अघि देउराली चोकबाट हुँदै दामाबाट अब चाहिँ माथि हामी के को लागि जाने अरे?
हामी चाहिँ थोरै फलफुलहरू किनेर लगिदिनु पऱ्यो कि बहिनीलाई भनेर। अनि उहाँहरू चाहिँ हस्पिटलमा थियो, आज पनि डिस्चार्ज दिन्छ कि दिँदैन भन्ने कुरो थाहै थिएन कि। अनि डिस्चार्ज भएर पनि रुम आइसकेको रहेछ। अनि हामी चाहिँ हस्पिटल नगएर अब यता फलफुल किनेर रुमतिर झर्नु पऱ्यो भनेर हामी चाहिँ यता माथितिर एकछिन बजार जान्छौँ हेर्दै गर्नु ल।
रुममा आइसकेछ होइन, हाम्रो बाबाहरू बस्ने पहिले साहेबहरू बस्ने रुममा आइपुगेछ,
रुममा आइसक्नु भएको छ। फोन गरेको त अनि आज नदिने जस्तो कुरा थियो अरे, तर दिइहालेछन्, सन्चै भयो होला होइन, अनि दिइहाल्यो होला छिटै।
दिइहालेछ। अब हामी फलफुल किनेर त्यहाँ जानेछौँ एकैचोटि फलफुल पसलमा। ल हामी चाहिँ अब हटिया बजारमा आइपुग्यो।
के किन्नु भयो?
खै के छ यहाँ? सानो पर्छ त स्याउ त नि, कति सानो?
ए ओ यहाँ ठुल्ठुलो हेर्नु त, यो चाहिँ के कति सानो मिठो हुन्छ यो।
ए यहाँ रहेछ। कसरी यो केजीको यो
त छैन यहाँ, अनि कहाँ किन्ने त्यस्तो तल?
तल्लोपट्टि?
350 360, 200। यो चाहिँ कति भन्नुभयो? 360। 350, 360।
स्याउ चाहिँ किनी खान नसकिने हो हाम्रो नेपालमा, यहीँ फल्छ भन्छ।
यो लगिदिनु। एक केजीमा त कतिजना खान्छ हौ? पानी लान भयो।
मिठो चाहिँ हुन्छ, त्यो हल्का अमिलो जति भए पनि यसको जात यस्तो।
यो चाहिँ कसरी भन्नुभयो?
130। मिठो चाहिँ हुन्छ, त्यो हेर्नुहोस् न।
यो एउटै हो? एउटै
होइन, त्यो बेग्लै, त्यो यो र यो एउटै हो।
एक
यो चाहिँ निकालिदिनु न, यो चाहिँ
ल निकाल्नु। 4, 5, 6, 14 पर्छ।
सब्जी बाउलाई सब्जीहरू लगिदिनुपर्छ होला हौ। टमाटर बुवालाई लगिदिनु पर्यो सब्जी।
भोलि नआउने?
अचार खानु,
अचार त किन खान्थ्यौँ र तरकारी।
सब्जी मगाउनु सस्ता, फोन गरेर छैन भन्छ, छैन भन्छ, तराईबाट भेटाउनु सक्दैन।
हामी चाहिँ भरे कहाँ यहीँदेखि रहेछौँ ल, एकछिन आएर है बजार आउनुपर्छ नि त।
160 अरे उनी भिन्डी, 200 अरे बोडी।
यो चाहिँ प्याज छान्दै गरेको,
यो ठुलो त बिग्रिहाल्छ हौ, एकजना छ।
सानो सानो लानुपर्छ हो त्यस्तो,
ठुलो जनमा चाहिँ धेरै तरकारीमा चाहिँ ठुलो हुन्छ कि सानो काटिरहनु हुन्छ हौ, एकजना हुनुहुन्छ।
एउटै दामाले।
खाने घर खाने भन्नुपर्छ नि हामीलाई भनेको।
कति अरे तिनवटा? ल दर्शकबिनहरू, हामी चाहिँ यहाँनिर सकिला अगाडि अगाडि फलफुल सब्जीहरू किन्यौँ अनि नखाने सुप पस्नु न त त्यसो भने हामी सुप खाने अरे। ऊ चाहिँ अगाडि अगाडि गइसक्यो, यहाँ म चाहिँ पछाडि पछाडि। ए दाजु नमस्कार, नमस्ते। हुन्छ हुन्छ ल, ए काम गर्दै हुनुहुन्छ?
यहाँ यो लाइन
ए
तल सात धारा
हाम्रो कान्छी बिरामी रहेछ, हेर्नु आएको कि ऊ अनि खाजा खाने अरे नि एकछिन।
ए
अँ म चाहिँ अघि नै खाएँ, अनि झर्ने त्यतै झर्नुलाई आएको खासमा।
तलतिर नझर्नु नि।
त्यहाँ हाम्रो बाउ र नानी यता हेरेको छ एकछिन यहाँ नि।
नानी पनि भएछ,
त्यही त त्यस्तो भएछ अनि बस्नु न त दाजु, अनि
आधै निस्किनु भएको होला त है।
चिसो पानी खानुहोस् न दाजु।
कहाँ चाहिँ जानुभएको दाजु?
ल
भाउजूहरू त बिचरा त्यत्रो दिन माइली भाउजूले गर्यो।
थुक्पा खाँदैछ सकिलाले चाहिँ खतरा यहाँनिर दर्शकबिनहरू, म चाहिँ नखाएको।
मलाई सुप खानु मन लागेर कि यहाँ रायो सुप पाउँछ क्या, त्यही हो।
ल दर्शकबिनहरू, यहाँ हाम्रो मामा माइजू आउनु भएछ, त्यही भएकोले गर्दा यहाँ एकछिन भेट भएर आउनु तिमीहरूलाई यहाँ खाजा खानुहोस् भनेर है बजार आउनुभएको रहेछ।
मामा ससुराल नै पर्छ तपाईँको।
देमा देमा देमाले पनि खाजा।
म गर्ने हो।
हाम्रो कहाँमा चाहिँ चिमको होइन? कहाँमा चाहिँ चिमको? ए उयो अनिको चाहिँ ऊ निछा थियो, उनका सब निछा बिमारीका खाङ्सी ठाँगा छ हौ। अनि एकछिन पछि लाग्छ अन्का चाहिँ हाम्रो यहाँ मामा माइजूलाई खाजा चाने देऊ
लागेन।
चानेका अङ्का चाहिँ म यो टाचा लाग्छ एकछिन क्या ढाँचा फेरि
भोजपुर आइपुगेको भने जस्तो सुने त।
सानो याङ देऊ म चा खाने सानो याङ हेर खाइसक्यो चाहिँ युङ सानो हो नि ढान्टुम खाइसौँ फेरि।
कहाँ?
अँ
यहाँ फोन गरौँ। हेलो, फोन गरिदिनु कहाँ कहाँ भनिदिनु?
हाम्रो मामा है ल दर्शकवृन्द यहाँ चाहिँ
ला अघि तपाईँहरू चाहिँ फोन गर्नुपर्छ नि त घुम्तीमा भने, अनि अघि नै आएर रेडी भइबस्थ्यो अनि ठ्याक्क आउनुहुन्थ्यो। अब यहाँ भोजपुरतिर छ भने अनि त्यत्रो पर आउनुपर्छ, तै पनि फोन गरिदिन्छु ल। माइजू ओ टेम्पो त्यहाँ टेम्पो भनिदिएको छौँ कि, अनि निलो टेम्पो आउँदैछ अरे, त्यो दाजुलाई भनेको त दाजु हस्पिटल जाँदैछ बहिनी, म रेडियो भनिदिइहाल्छु भन्नुभएको छ कि।
सक्नु हो हेलो। ल दर्शकवृन्दहरू, अब चाहिँ हामी खाजासाजा खाइसकेर हाम्रो मामा माइजूहरू जाँदैछौँ उँधो।
निलो टेम्पो आउँदैछ अरे, त्यहीँ बसिरहनु नि फेरि, त्यहाँ पलौटेदेखि आउँदैछ, छिटो आइपुग्छ।
अनि हामी चाहिँ गाडीमा उहाँहरू चाहिँ जानुहुन्छ, हामी चाहिँ बाइकमै फर्किने, तल पुगेर मात्रै हामी चाहिँ उहाँहरू चाहिँ बिस्तारै फर्किनुहुन्छ अरे।
पलौटेदेखि छिटो आउँछ होला त्यहाँ, त्यहीँ बसिरहनु है।
त्यहाँ बाटो बनाउँदै रहेछ, हल्ला धेरै बाटो बनाउँदै
मान्छे।
त्यो मान्छे
अब चाहिँ हामी रुम आइपुग्न लाग्यौँ। यताको माथिल्लोपट्टि छ, यो चाहिँ तपाईँहरूको होस् है। सिङ्गल गरेर पनि फर्किँदैछौँ साथीहरू चाहिँ। बाटै अप्ठ्यारो छ साथीहरू, बाटो
बाटो अप्ठ्यारो
बाटो छ गाह्रो छ।
कस्तो बिगर रहेछ हौ। यहाँ त एकचोटि बाख्रा चराउँथ्यो त्यता, त्यो वर्षाको महिनामा पछारिएर
यहाँ कस्तो अप्ठ्यारो छ, अहिले त यस्तो बनाएर छ, राम्रो छ बाटो, बाटो राम्रो छ।
रोक्दाखेरि होइन। यहाँ त त्यही अझ यहाँनिर चाहिँ ढलाइ गरेर भयो नि यता उँधो चाहिँ
यो चाहिँ ग्राभेलिङ त भएको छ नि त, त्यो त्यसले गर्दाखेरि
के भने
त्यति हुँदा पनि सन्तोष मान्नु पऱ्यो क्या।
तपाईँको
ल हामी चाहिँ आइपुग्यौँ।
गजबले तेल लगाएर मजाले बनाउनु भएको छ।
यो त हुम्काउँदै तेल लाउनु पर्ने रहेछ कि क्या हो? मैले त अनि भुट्छु त हुम्काइसकेर पो।
होइन होला, होइन होला, पछि होला नि।
ल खोर्सानी यहाँ हाम्रो दाजुको ल सुकाउनु भएर चाहिँ साथीहरू, अक्कबारे खोर्सानी भोजपुरको भोजपुरको अक्कबारे खोर्सानी। कोदो त कस्तो राम्रो फलेको है आमा। नङकटुवा हो मिलन सर, यो नङकटुवा कोदो। ल अब चाहिँ हामी रुम आइपुग्यो। यो बोरी आमा हेर्नु त मिलन सर, यो बोरी चाहिँ भरेर लगेर जाउँ ल अलिकति थोरै।
बाउको खोर्सानी राम्रो फलेछ हौ। यो चाहिँ तरकारी अलिकति यहाँ
यो बाबाईको साट्नु पऱ्यो, मैले कोपी ल्याइदिएको छु कि म चाहिँ यो लगेर जानु पऱ्यो चाख्नलाई सब्जी।
चाख्नुपर्छ अलिअलि। अम्बा त यहाँ पनि रहेछ नि अलिअलि।
अम्बाको पुठमा परेवाको पोक भने ल है आइपुग्नु सबैजना खानु आमै नक्कली।
खानुमा त
तातो पानी त तताउन त्यहाँ ततिरहेछ कि ऊ भेनाले चाहिँ
ल सबैजना लु
नमस्ते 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 नि, नमस्ते नमस्ते।
नमस्ते। भाग्यमानी हुनु छोरी, ठुली मान्छे हुनुहोस्।
ले ले हिँड्नु हिँड्नु।
के साथी
ए
गर्मी भएर मरे।
सेवा गर्नु पर्यो।
दर्शन थोकिदिनु, दर्शन दर्शन।
हाम्रो छोरीले सुरु गरिहाल्नु भयो दिदी। म नमस्ते।
नभए चाहिँ नगर्नु, छोरीले नगरेको भए नगर्नु।
होइन सुरु गरेको नानी।
ए त्यसो रहेछ कुरो त।
मेरो साथी नानीहरूलाई नमस्ते नमस्ते। बसेर बसेर बिरामी मान्छेलाई,
ल बिरामी मान्छे चाहिँ यता है, यहाँ मेरो बहिनी चाहिँ।
बस बस बस, टुलुमै बसिराख न, टुलुमै बसिराख न भइहाल्छ।
बिरामी होइन सन्चो रहेछ, सन्चै भइसक्यो। ल बस्नु बस्नु नउठ्नु भरे अहिले
किन ढिलो भने अघि भेना त आइसक्यो भने फोन गरेर भने आएकै छैन।
हामी
अनि अब भेने पो पर आइपुगेको भनेको होइन त।
एकछिन खाजा खाएको
के खान्छ खाना?
खाजा खाने अरे भने पर्खेको एकछिन।
होइन, म थुक्पा मिलन सरले भने जस्तो सुरु गरिहाल्नुभयो त।
अब
ल ल ल दर्शन दर्शन होस् होस् पर्दैन, होस् होस् ल ल हस् हस्।
यता यता खै त त्यो भाग्यमानी हुनु ल खाँदैछु।
अर्को
महँगो पो फल्दो रहेछ।
के चाहिँ ए त्यो
यो बाउलाई कोपी ल्याइदिएको स्याउ केटाहरूलाई के खान्छ त कान्छी?
कोपी
अब म भाले लगेर काटेर दिनु पर्यो, पोसाउनु पर्यो मेरो बहिनीले।
भाले देऊ न, भाले कहाँ राख
ल यो राखेर खा स्याउहरू, तर चिसो खानुहुन्छ कि होइन है?
अनि सेउ त चिसो होइन र? चिसो नखानु है,
यो बाउलाई नै काहीँ टमाटर र प्याज राख्दैन।
फलफुलहरू यहीँ छ, मैले अस्ति
ए कुहिरहन्छ होला उसो भए एकजनालाई भनेर त्यो ऊ फोरेर राखिहाल न चिसो।
ऊ फलफुल त नखानु है, यो दुधहरू खानु राम्रो हो, फलफुल नखानु, चिसो पो यति बेला।
ने यो बाउलाई कोपी राख्दैन, यो पनि तरकारी
खाँदैछु नि हौ। अनि चिसो चिसो नखानु है, फलफुलहरू चिसो नखानु, चिसो त नखानु।
त्यो खोल न प्लास्टिकमा हुन्छ। कुन छ है चिसो?
चिसो सेउ भनेको चिसो
ने बाउलाई यो पनि राखिदे।
हौ, त्यो चाहिँ खाऊ पऱ्यो।
हो, यो चाहिँ बरु झान्दैन।
यस्तो त होइन, कोदोको भए त हुन्थ्यो, अब कोदोको पाउँदैन। यो त खुन्दी कुन्दी खाइ।
टाउको दुख्छ त्यस्तोले त।
दिन्छु नि यो के खुम्ला पऱ्यो कि
हाम्रो बिरामी मान्छे आजको यता छै, आराम गरिरहेछ।
हजुर
हाम्रा बिरामी कान्छी बहिनी भन्देऊ न अलि मजाले। बिरामी होइन निको भइसकेको रहेछिन्
है
लु लु भयो बाबा, होस् लु, यी बानी लग्यो झोलामा
भनेर।
निको हुँदैछ।
नानीहरू लग्यो, म त नखाने है,
खानु नि नखाने ने बिलासर खाने अम्बक हेर्नु है साथीहरू,
धेरै नै खाइसक्यो।
धेरै खानु ऊ हुन्छ, खुट्टा पो बाँधिन्छ अम्बकले त, गुदीले त।
अम्बक भोजपुरमा हाम्रो रुममा फलेको यो कोठामा।
काँचो खायो कि पाकेको खायो खानुहुन्छ काँचो।
खै नानी काँचो खाएको छ है, तोकिँदैछ मान्छे त त्यहीँ हिलोमा यति यति। अनि जुत्ता त आज मात्रै जुत्ता लाउनु थालेको न, म त गम्बुट, म पनि गम्बुट ल्याउँथेँ खालि।
दाल त गम्बुटै पुग्नु रेसी पनि गम्बुटै सँग, अनि
सेती वर्षमा गम्बुट लगाइलियो, अनि त्यहाँ चाहिँ अनि जुत्ता निकालेँ फेरि लगाएको।
तिम्रो पनि गम्बुटै लगाएर जानु त ससुराहरू चाहिँ।
अम्बा कोही माथिदेखि कसैले देखाएको छैन।
अन्त मैले होइन गम्बुट पो लाएर भएन त भन्दै जिस्काइदिएको।
अचेल त हुन्छ हौ दिदी, त्यही खोलामा मात्रै हो अलिक।
त्यत्रो मैले माथिदेखि झारेको पछि कहाँ झरिसक्यो कसैले देखाएको छैन।
लु होस् है, म त टिप्दिनँ नि खाना,
ठिक
लान्न पनि मेरै घरमा छ, म त खानु अघि खाइहालेँ।
खानुमा
ऊ त पुरै हिलो छ फेरि, लु त त्यस्तो फ्याँक्दै
पाक्छ
यहाँ हाम्रो ठुली,
जस्तो
हौ, पाक्छ तिमी जाँदासम्म त।
यो चाहिँ हाम्रो ठुली दिदी, हाम्रो कान्छी बहिनी बिरामी मान्छे
लडी झरेर त म त हिलोमा चढ्नु उसलाई।
यता एउटा यता भित्र
यता है।
खै हाम्रो साडु भाइले पनि देखाइदिउँ भने कता
कता जानुभयो भाइ ज्वाइँ?
के चाहिँ
ऊ काइली यता। हामी चार बहिनी चाहिँ आज भेट भयो है, साइली मात्रै आज चाहिँ छैन हाम्रो भेटघाटमा।
त्यो अलिकति लिएर आएको भन्छ नि मान्छे, भनेन भन्छ होला फेरि त्यो पनि।
मैले भनेको त नजाने भन्यौ।
के भन्यो?
पाकिहाल्छ नि होइन, त्यो काँचो
अब भोलि पर्सि उतै जान्छ साइली काइली, म पनि जान्छु। तरकारी पकाउने
त्यहाँबाट फेरि चल्दा चाहिँ कसकोमा छ जाउँ न।
मासु अनि कीर्तिकामा हौ दिदी चाहिँ हतार किन? मासु यहाँनिर बफाइरहेछ, बोइल गरिरहेछ। यता गर उता गर खाने, यसो गर उसो गर खाने मिसो खालि मासुै खाएछ मासुै।
के को बजाउँछ हौ गिटार?
यहाँनिर चाहिँ हाम्रो ठुली दिदीको छोरी, हाम्रो छोरी खानुमा। अब मेरो घर पनि आउँछ सानीसँग है, भोलि पर्सि आउनु ल।
केरा खान्छ होला खानु खाने? कोला खानु नानी, कोला खाँदैन होला।
आज बाइकमा फेरि सकिन्न होला लानु। कोला खाने नखाने?
सुनको सिक्री किन्दै सानी भन्न।
सुनको सिक्री म लाउरे हुन्छ किनिदिउँला न है।
साना बाबु के हो लाउरे जागिरे भन्न नानी।
पर हाम्रो कान्छी बस्दैछ,
सानै किनिदेऊ न, किनिदियो तिम्रो छोरी पो त भनिदेऊ न।
पछि ज्वाइँसँग जाँदा किनिदिन्छु है।
अब नुला मुला म त हो नि छोरी, अरू त छैन त, सबैको छोरी छोरा दुईजना त हो नि, एकै खालको किन्दैन सानी भन्न।
छैन छोरै छोरा है सबै। हो
भोक लागेको त होइन।
यसै गर्दैछु, मेरो छोरी जस्तै एउटै अनुहारको घरिघरि देख्छु हौ।
नखाने बाबा, म त अगाएको होइन नि तर।
खानु खान्छ होला होइन,
कान्छी त खाँदैन म त भएन खानु।
चिसो नखाने
यसलाई चिसो नदिनु।
नखाने बाबा म त।
खाइदेऊ भयो। म त खाँदैन है, अघि नै खाएको, फेरि खानुमाको अमिलोले
यो पर्छ एउटा चाहिँ। म त नखाने बाबा, भयो अघि नै खाएको एकदम।
अम्बक
अहिले भात खानु पर्ने अहिले नखाने।
म खान्छु।
कसले दिन्छ हौ भात फेरि?
यो खाँदाखेरि चाहिँ भात अट्दैन पेटमा भन्ने कुरो चाहिँ भयो कि त्यो असङ्केत भयो त त्यो।
ल अघि नै
ल अब चाहिँ हाम्रो खाना खाने टाइम भयो
सबै
दाल लगाइदिए।
यहाँनिर।
तिनवटा टुलमा आफै बस्ने, अरूलाई पनि दिनु पर्ने
कान्छीको यहीँ छ
खै खानु
हुन्छ नै।
त पनि बस्नु न।
खानु चाहिँ त्यहीँ खाने हो, जाउँ न टेबलमा माथि।
जति सानो बाबुको छेउमा भनेको कान्छा सानो र माइला सानो छेउमा बिचमा बस न।
अन्त नि
यहाँ आउनु यहाँनिर।
ल आइज माइली
म खान्न दिदी, खानु तपाईँ।
आइज न हामी।
मैले अलिकति तरकारी मात्रै खान्छु कि बरु।
मासु पायो भने अलिअलि खान्छ, बाबा खै
म भात खान्न, म खाजा खाएर आएको कि।
पानी
ल ज्वाइँहरू लिउँ त, लिएर नि बजार जानुपर्ने छ, ढिलो हुन्छ, घर फर्किनु पर्ने छ।
ती बाबालाई बाबा तरकारी यहीँ लगाइदेऊ, दाल छेउमै लगाइदेऊ।
म
मिसाएर
तरकारी त खासै म खान्न हो साँच्चै नै।
साथी ज्वाइँले त नुन दालमा नुन दबाइरहेको छ नि त अनि।
हाम्रो मिलन सर चाहिँ महीसँग दुधसँग खानुहुँदैछ है खाना, आज चाहिँ दालमा खानुहुने अरे
ए जुठो लानु भएको छैन? त्यहीँ लगाइखानु भयो
मुसुरी दालले अस्ति बिसायो भने
है।
दालसँग दाल र म चाहिँ खान्छु, दही खान्छु म बरु।
निकालेर दिनु न आफू लाउनु चाख्नु होइन, चाखेन।
अघि चाखेन, अघि चाख्यौ न,
के चाहिँ नुन लागेन?
दालमा नुन
चाख्नु
थपी खाँदा भयो त।
लु झन् थपी खानु, म छर्नु पुरै म दाल ल्याइदिन्छु।
ल
माइली आइज न माम खानु।
म एकछिनमा अलि मासु खाइ 2-3 चोपा खान्छु।
दाल र तरकारी यहीँ लगाइदियो न।
नै नखाने नखाने
म खाएँ भने दुधसँग खान्छु, दालमा पनि खान्छु।
किन? ओ दाल तपाईँले दाल पनि नखानु
दुधसँग खानुहुने अरे हौ।
भेना नि खानुहुन्छ होला। के
के चाहिँ दुध लगाइखानु भएको थिएँ।
मलाई खाएको।
खानु नखाने
मै दही त म सडेको गलेको सबै खान्छु कि, मासु चाहिँ फेरि सडेको गलेकोले मलाई त्यति मन पर्दैन। दहीमा त फेरि म त फेभरेट हुन्छ नि।
अन्त्य
एक जम्बु ल्यायो भनेदेखि एक झन् तुल्छ त त्यो तुलमा
ल खाऊ माम छोरी,
रुल छैन अर्को,
ल दिदी बसेर खानु। अब
म खान्छु।
अँ।
खै दिने नानी मलाई एउटा
पाइन्छ
आमाको सानीको फ्याङ्को खाएर सानो छोरी पनि है, है सानो
मासु नखाने। खाना भन्छ यस्तै छ अब।
दुध खान बुनी, दुध खानुहुन्छ होला त,
खाइसक्यो त।
भातसँग खाएको भए हुन्थ्यो त।
दाल पनि लगाइदिएँ दाल। म त मासु मासु पनि खान्छु है, म त त मन परेन। एक दुई पिस खान्छु बरु हो।
मासु मासु खान्छु, हड्डी खान्न।
म त मन परेन
मासु दियो
अनि
हो हौ, साँच्चै पो त।
भने मासु मासु मलाई दिएर हड्डी छान्नुहुन्छ।
मलाई यस्तोहरू मन परेन कि यस्तो।
शरीरमा सबै मासु मात्रै छ त, त्यो भित्रमा हड्डी पनि छ नि त। हड्डी र मासु मिलेकै हुन्छ नि त, त्यस्तो हो क्या।
एक दुई पिस खाने हो बरु, झुल्का खाने हो म त, मसला खाने हो। त्यसो पो त। नानी दिदी खाने खोर्सानी मलाई
त त्यति अब खरिएन कि जस्तो लाग्यो लाग्छ।
बोलेर खाँदा
दुध दही महीको त म पनि किरा हो नि त फेरि।
पिनामा बस्नु न किन?
म सडेको गलेको कुहेको अमिलो सबै लगाइदिन्छु म।
होला नि त यो। ए दिदीको
अनि कतिखेर तताएको के गरेको सबै थाहा भइरहेको।
हुन्छ हो।
अलिक त्यति राम्रो खरिएको छैन रसल दुध चाहिँ थाहा भयो।
म भइहाल्छु।
दुध दहीमा त म आबाधित थिएँ, लोभित थिएँ म त्यसपछि।
सबैजना चाहिँ ठिसासुहरू देखेर लजाउनु हुँदैछ होला नि बिचरा
जस्तै छ
लास्टै पर्नुभएछ तपाईँ।
ज्वाइँ।
बुने खाने
सबैभन्दा कान्छो ज्वाइँ चाहिँ हाम्रो उहाँ बिचको हुनुहुन्छ, हाम्रो सानो ज्वाइँ।
खाइसक्नु। जेठी सासू धेर भएर लजानु भए जस्तो छ।
जेठी सासू मात्रै फेरि हामी चाहिँ आज भेला भएछौँ। एउटा अझै साइली बाँकी छ, नभए सबै जेठी सासू आज त। पेट दुख्यो भनेर हो।
धेरै धेरै समय पछाडि के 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 खानाहरू खाँदाखेरि चाहिँ अलिकति त्यस्तो रिएक्सन उयो गर्छ कि रिएक्सन हो,
म चाहिँ दुधसँग खाँदैछु ल साथीहरू, दुध मनपर्छ बेसी।
रिएक्सन पनि गर्छ। र अब भेटेको बेला अब कति गाम गुम खायो होला, त्यही भएर पनि खाएकोले पनि बिसाएको होला, त्यो पनि होला, हुनसक्छ होइन, त्यो पनि हुनसक्छ नि त।
के माछा पनि टन्नै खाएको हौ हिजो त। अन्त खै काइँली साली आएछ भन्छ, मैले देखेको छुइनँ भेटेको छुइनँ भन्नुहुँदैछ, भेट्नुभयो त खाना
रक्सी खान्छु भनेको चाहिँ उनीहरू मान्दो रहेछ।
होइन हौ बाबा चाहिँ के साह्रो खलखल किनी खाना के थोर दियो दिदीले भनेर नरिस है, पैसा छैन यहाँ। यसलाई के को पैसा दिन्छ? याङसालाई लगिदिनु, लगिदिनु ल।
गाउँतिर छैन, अब पछि गाउँतिर जाने बेलामा अलिकति केही हुन्छ कि
भन्नु पापा मुन्नागे
ल त्यति नै होस् न, यी बाबालाई पनि मासु खाने।
पर्दैन।
अब चाहिँ हामी हिँड्यौँ ल साथीहरू, यहाँदेखि अब बजारसम्म चाहिँ बहिनी दिदी बहिनी पनि जानुहुन्छ होइन, अनि बुवा चाहिँ बस्नुहुन्छ कि जानुहुन्छ?
सबैजना बाबा पनि जानुहुने होला।
ल जाउँ।
लु कान्छी सालीलाई बिदा मागौँ। खै भाइ, भाइ हामी लाग्यो भाइ, भाइ बस्नुहोस् ल।
फोन गरिसक्यो, आयौँ है, आयौँ आयौँ मै आयौँ।
अब ल हामी चाहिँ अब लाग्दैछौँ। म चाहिँ यहाँबाट यता बाइक लगेर सिधै जान्छु, अनि उता हाम्रो दिदीहरू बाउहरू सबैजना चाहिँ उता हिँडेर माथिसम्म जानुहुन्छ होइन। बजार एकछिन पसेर किनमेल गरेर जानु छ हामी। सो हेर्दै गर्नु होला।
ल भारी त मिलाउँछ। हेर्नु यो जेब्रा त अस्ति किनेको यहाँ फाटिरहेको छ, यो झर्दैन।
झर्दैन होला।
माथि किनौँ ल, जल्दी पुगौँ ल। अब चाहिँ हामी
तपाईँ म एकैचोटि माथि ब्याङ्क गएर उताबाट घुमेर गएर आउँछु म। कहाँ कहाँ त्यतै होला किन्ने।
ब्याङ्क गएर कहाँ आउनु, बजार ब्याङ्कमै त्यतै बस्दै गर्नु, म आउँछु। त्यतै आउँछौँ ल। ल हाम्रो मिलन सर चाहिँ यहाँ बाइक लिएर आउनुहुन्छ ल, माथि ब्याङ्कमा काम छ कि थोरै, अनि हामी चाहिँ दिदीबहिनीसँग हिँडेरै जानु पर्यो भनेर यहीँ पछाडि आउनुहुँदैछ सबैजना। काइली चाहिँ खोइ त सबैजना हाम्रो त खालि बजार आएपछि त लस्कर पो हुन्छ त साथीहरू, लस्कर सबै नै यति लस्कर। ए हस् ल ल अब चाहिँ यहाँदेखि चाहिँ हाम्रो दिदीबहिनीहरू किनमेल गरेर पनि छुटिँदैछन् है।
जाने त हेर्दै बाबा हामी जाउँ, राम्रोसँग जानुहोस् भैया, भरे पुगेर कल गर्नु।
ल ल लु जानु है। ल ल ल ल ल पुगेर फोन गर्छौँ, अब भरे राति मात्रै पुग्छौँ हामी त।
शुभ यात्रा।
ल ल ल ल ल ल ल हाम्रो दिदीबहिनी
हस् हस् हस्। पैसा दिएको छैन?
घरमा दिएको छुइनँ
देऊ न।
क्यामेराबाट अलिक पन्छी।
ल गाइज गाइज पनि भन्नु न, त्यो भनेन भने भ्लगै हुँदैन नि।
त्यही त,
त्यही त है,
ए के छ गाइज भन्नु यसो।
हामी आइपुग्यौँ गाइज।
हामी आयौँ,
यो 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 फेन्सी भयो ए उस पसलमा।
सामान किन्दैछौँ हामी।
हामी ए गाइज भन्नु, लाइक गर सेयर गर हो त्यसो पनि भन्नुपर्छ।
नपुग्ने रहेछ अब पैसाले त। ल लिनुहोस् त,
तपाईँको 300को
खै त रोटीको माझमा राख्ने अरे, लैजाउँ न त।
लानु लानु। यो
कतिजना छन्?
एउटा होला,
त्यो झिलियाहरू छैन, पाउँदैन आन्टी।
छ त उतापट्टि।
ए बरु झिलिया लान्छु मलाई। झिक्नु भयो
एउटा त सकिगएको छ
ए
नै, 10वटा निकालेको।
खत्तम गरिहाल्नु भयो नि।
ए
हजुर।
होइन यहाँ पैसै मलाई त बुढोले खालि पैसा दिएर भेटिरहेको छ हौ यहाँ।
कतिवटा छ त्यहाँ रहेको त्यति। ल जाम जाम अब यहाँबाट।
बाइक लगेर जाउँ न अब।
ल दर्शक बिन्दु, हामी चाहिँ सामान किनेर उता जाँदैछौँ अलिकति।
अनि टमाटर प्याजहरू लानु परेछ तलदेखि, तपाईँ बाइकमै जानु ल, म है।
ए ल ल ल ल
मेरो हेलमेटहरू तलै छोडेको छ नि त मैले। ल आउनु नि तपाईँ, म हेर्दै गर्छु ल त्यहाँ तलसम्म, भेट भइहाल्छ नि। म चाहिँ यहाँ तल थोरै काम छ कि, अनि त्यहाँ जान पर्यो। अनि मिलन सर चाहिँ बाइक लिएर आउनुहुन्छ।
ल अब चाहिँ यहाँ सधैँ किन्ने हामी पसलमा
यो एउटा अर्को लेडिजको दिनु त होला, यो अरूको पठाउने हो कि।
किन्दैछौँ सामानहरू।
अनि यो लेडिजको आमा होइन, मोटो हो यो त, यो त हुँदैन होला, यो अरूलाई हो कि।
मलाई भाइ एउटा जिन्स हेर्नु त।
ल हुन्छ।
देखाउनु त अर्को सानो चाहिँ बरु यो होइन।
दर्शकबिनहरू हामी चाहिँ यहाँ सामान किन्दैछौँ। हाम्रो नानीलाई ट्राउजर तिनवटा किनिदिएको छौँ,
यो हाम्रो ब्लु लाम्बुङको लागि है साथीहरू। यहाँ हाम्रो मिलन सरलाई जिनको यो प्यान्ट किनेको हेर्नु
एउटा जिन्सको प्यान्ट किनेको भाइले
कति महँगो,
सस्तो दिए, 1100मा दिए, 1400को प्यान्ट 1100मा
1100 रुपियाँ अरे। के को सस्तो हौ
कलर पनि बनायो, कलर पनि कति नमिठो।
दिए। कलर यति मिठो छ।
होइन, कलर त मधुर नै ल्याउने हो जिन्स त,
मलाई त मन पर्दैन, उज्यालो मनपर्छ।
उजाड कलर होइन। ल अब अरू के बाँकी छ यति नै होला।
त्यति चारवटाको 1900।
अँ
ल म त 1900मा त एक ढोक्रो लान्थेँ कि अरू बेला।
एक पोका भएन, हेर्नु न। अनि
छोटै हुने रहेछ।
उस दिन स्ट्रेचर के दो शर्ट दिले ना, स्ट्रेचर के।
मलाई भन्दा त अलिकति लामो। तपाईँलाई ठिक
त्यो त हातमा झुन्ड त्यो पस्दैन पस्दैन त्यहाँ,
शर्ट ना दिले खालि मीडियम इसमें से बड़ा ना
पस्दैन।
भरे झारम झुरम त्यो पड्किहाल्छ नि।
देखना। वही दिन।
कुर्ता किन्नु भनेको म फेन्सीमा किन्छु न पर।
अब नकिने जाउँ, रात पऱ्यो। है जाउँ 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 अब दावातिर
अब चाहिँ हामी भोजपुर बजारबाट हिँड्दैछौँ लगभग होइन 4:30 5 बज्न आँटिसक्यो। अब घरतिर 5 बजी होला। ल अब चाहिँ हामी घर आइपुग्यौँ यहाँनिर साथीहरू।
गाह्रो गरी आइयो है दर्शकबिनहरू।
अन्त रिमझिमदेखि नै हामीलाई रात पऱ्यो होइन, अनि बत्ती सत्ती रिमझिमदेखि नै बालेर लड्दै लड्दै आइयो, त्यही चोट चाहिँ लागेन होइन।
यताको क्यामेरा त्यो नसक्नु खै यता खोलौँ न, यो देखाउन पनि
ए के चाहिँ हो त्यस्तो देखाउनु पर्ने। ए ल हाम्रो झोलाहरू आज ढिलो गई पनि भयो, आई पनि ढिलो भयो क्या, त्यही भएर रात पऱ्यो हामीलाई चाहिँ।
कहाँ खोल्नु छ, गाह्रो भयो दर्शकबिनहरू, गाह्रो गरी आइपुग्यो।
अनि तपाईँहरूलाई हाम्रो भिडियो पनि कन्टिन्युटी दिनै सकिएन कि, गएर गएर एकछिन चाहिँ अब राम्रै तरिकाले खिच्यो, बजार घुमेको यता त्यता सपिङ गरेको देखाउनै पाइएन। हाम्रो मिलन सर एकतिर छुट्टिएर गर्नुभयो, म एकतिर होइन, त्यति नगरी पनि त फेरि टाइमै थिएन। जे भए पनि हजुरहरूले हाम्रो भिडियोलाई माया गरेर हेर्नुभयो होला भन्ने आशा चाहिँ छ भन्दै आजको भिडियोदेखि बाई बाई मेरो युट्युब फ्यामिलीहरूलाई है।
खिचौँ है भन्दै दर्शकबिनहरू बिदा माग्न चाहन्छौँ। अब चाहिँ के गर्ने, हाम्रो सामान ओपनिङ गरेको कि यति नै एन्डिङ।
ओपनिङ नगरौँ, सपिङ त जे होस् गरेकै छौँ होइन, तर भिडियोमा चाहिँ राम्रो देखिएन क्या।
अघि नै हामीले प्रायः सबै सामानहरू किनेको देखाइसकेका छौँ।
होइन मैले बेग्लै गरेको छु नि सपिङहरू त।
ए लु जाउँ त्यसो भने
ल ल ल ल जाउँ ल। अब चाहिँ हामी
त्यहाँ लेगार्डमा लेगार्ड होस् त।
हजुर।